इजरायलको जेरुसलेम, जसलाई बाइबलमा यरूशलेम पनि भनिएको छ, त्यहाँ एकजना महिलाले येशू ख्रीष्टको विषयमा सुसमाचार सुनाउँदै गर्नुहुँदा, ख्रीष्टको सत्य मानिसहरूलाई बताउँदै गर्नुहुँदाखेरि त्यहाँको एउटा यहुदीले आएर त्यस महिलामाथि हातपात गरेको छ र त्यो पुरुषले त्यसरी हातपात गरिसकेपछि महिलाले तपाईलाई लाज लाग्दैन महिलामाथि यसरी हातपात गर्नुलाई, हात उठाउनुलाई भनेर उहाँले यसरी बताउनु भएको छ। उहाँ महिलाले बोल्नुभएको कुरातिर म गइनँ, तर एउटा कुरा तपाईँ र मैले पक्का गरी जान्नुपर्नेछ र यो कुरा अत्यन्त अनिवार्य छ। कुरा चाहिँ के हो भने, जब पनि तपाईँ र म येशू ख्रीष्टको विषयमा सुसमाचार सुनाउन हिँड्छौँ, ख्रीष्टको सत्य मानिसहरूलाई बताउन हिँड्छौँ, मानिसहरूले तपाईँ र मलाई हामीले कहिल्यै नगरेको झुटो आरोपहरू लगाउनेछ। मानिसहरूले हामीलाई तिरस्कार गर्नेछन्, घृणा गर्नेछन्, थुक्नेछन् र यस्तो खालको सतावट, निन्दा, तिरस्कार जस्ता धेरै कुरा हामीले सहन पर्ने नै छ र यो अनिवार्य छ हामीले जान्नको निम्ति। र तपाईँ र म यी सबै कुराको निम्ति तयार हुनुपर्छ। जब पनि हामीमाथि यस्ता कुराहरू आइपर्दछ, तर हामीले चाहिँ प्रतिक्रियामा के गर्नुपर्छ त भन्दाखेरि विनम्रता, सहनशीलता, प्रेम, एकता, क्षमा, यी कुराहरू चाहिँ तपाईँ र मैले प्रतिक्रियामा दिनुपर्छ। र यी सबै अवस्थाको विषयमा येशू ख्रीष्ट स्वयंले पनि बताउनुभयो। प्रकाशको पुस्तक 2 अध्यायको 10 पदमा लेखिएको छ, तिमीहरूले भोग्नै लागेको सङ्कष्टसँग नडराओ। हेर, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्युसम्मै विश्वासी हौ र म तिमीलाई जीवनको मकुट दिनेछु। येशू ख्रीष्टले भन्नुभएको छ, दियाबलसले तपाईँ र मलाई परीक्षामा लाने नै छ, कष्ट दिने नै छ। अब यहाँ दियाबलस भन्ने शब्द प्रयोग गरिएको चाहिँ शैतान नै हो र शैतानले हामीलाई दसैँ दिन कष्टमा लानेछ, परीक्षा गर्नेछ भनेको चाहिँ के हो त भन्दाखेरि सबैभन्दा पहिला बुझौँ, 10 दिन भनेको जम्मा 10 दिन मात्रै होइन। यो तपाईँ र म यस पृथ्वीमा रहन्जेल, यस पृथ्वीमा तपाईँ र मैले फेरेको अन्तिम साससम्म पनि शैतानले हामीलाई निरन्तर परीक्षा गरिरहनेछ। तर 10 भन्ने शब्द चाहिँ तपाईँ र मैले सम्झिनु पर्यो। 10 आज्ञा, परमेश्वर बाहेक अरू कुनै देवी देवता नमान्नु, मूर्ति पूजा नगर्नु, परमेश्वरको नाम व्यर्थैमा नलिनु, सबाथलाई पवित्र मान्नु, आफ्नो आमा बुवाको आदर गर्नु, हत्या नगर्नु, व्यभिचार नगर्नु, नचोर्नु, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु र आफ्नो छिमेकीको कुनै पनि थोकको लालच नगर्नु भनेर यसरी 10 आज्ञा दिएको छ र अरू सबै आज्ञाहरू यही 10 आज्ञाभित्र रहेका छन्। यी आज्ञाहरू उल्लङ्घन गराउन, टोडाउनको निम्ति, यी आज्ञाहरू मान्नबाट चुकाउनको निम्ति शैतानले तपाईँ र मलाई दसैँ दिन भनेको चाहिँ यो 10 आज्ञाबाट चुकाउनको निम्ति, हामीलाई दायाँ बायाँ लगाउनको निम्ति, परमेश्वरको विरुद्धमा उपद्रव गराउनको निम्ति हाम्रो जीवनको अन्तिम साससम्म पनि हामीलाई परीक्षा गरिरहनेछ, त्यसले दुःख दिइरहनेछ। त्यस कारणले यस्ता सबै दुःख र कष्टमा जसले विजय हासिल गर्छ उसैले जीवनको मकुट पाउनेछ भनेको चाहिँ अनन्त जीवन, प्रशस्त जीवन प्राप्त गर्नेछ भन्ने कुरा हो, स्वर्ग प्राप्त गर्नेछ भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि परीक्षाको निम्ति, निन्दाको निम्ति, थुकाइको निम्ति, सतावटको निम्ति तपाईँ र म तयार हुनुपर्छ। जब पनि तपाईँ र मैले येशू ख्रीष्टलाई ग्रहण गर्छौँ र विशेष गरी जब तपाईँ र म सुसमाचारको निम्ति हिँड्छौँ, हामी सधैँभरि तत्पर र तयार रहनु अनिवार्य छ।